Hello and good morning guys. So good afternoon नै भइसक्यो है। अनि 2-3-4 महिना भइसक्यो भ्लग नहालेको। सो एक महिनाको बसाइ थियो मेरो गाउँमा, अनि आज चाहिँ पोखरा फर्किँदैछु। अब पक्का पनि तर रेडी छ। बाइकको अवस्था पो बिजोग छ यस्ता। बाटोमा फुत्कियो भने खैर केही छैन, घिसार्दै भयो भने पुऱ्याउँछु पोखरा त। सो म चाहिँ अब चल्दैन लाग्यो है, घरबाट निस्केको। अब बाटोमा हेर्नुपर्छ है, अब बाइकको आवाज धेरै आउँछ, ढडङ र ढडङ। केही त छुट्यो होइन नि। ल गएकोमा ल गाइस, बिस्तारै जानुपर्छ। ओ आमा, चल्दिएको ल। अब दसैँतिर मुख देखाउन आम्ला। सो केटा ल है, एक महिना बाइक नचलाएको। ल गएँ म। ल दिदी आमा गएको ल। ल केटा हो, चल्दिएको दादा। धेरै पछि है त गाइज, धेरै पछि। मैले भ्लग नहालेको कति भयो भन्दाखेरि, लास्ट मन्थको भ्लग भनेको 3 महिना, ठ्याक्कै 3 महिना भएछ भ्लग नहालेको है। 3 महिना भ्लग नहाल्नुको कारण चाहिँ मैले बाइक चलाउन भएको थिएन, खासै यताउता हिँडेको पनि छैन। म गाउँ आएको 1 महिना भयो है। मेरो गाउँमा कसैलाई थाहा छैन कि म आयो गयो भन्ने होइन। अनि यो चाहिँ हाम्रो गाउँको चिसो पानी आउने ठाउँ है, एकदम नेचुरल हो। बर्खामा मात्र आउँछ है, बर्खामा मात्र आउँछ यो पानी चाहिँ। अनि हिउँद लासे चाहिँ सुक्छ। यस्तो चिसो हुन्छ नि पानी गाइज है। अनि हामीले चाहिँ सधैँ यहीँबाट लगेर खाने पानी। सो ल बाई बाई पानी पँधेरो है। अब बिस्तारै जानुपर्छ। खास त म आज मामा घरतिर जाने भनेको, बाबाले यस्तो बाइक यस्तो भयो नजा भन्नुभयो, तैपनि हेरौँ मुड चेन्ज भयो भने त चल्दिन्छु फेरि म त। अब मैले कहानी भन्छु है, यत्रो महिना बाइक किन नचलाएको होइन, के कारणले हो, के भएको थियो भनेर होइन, सब भन्छु। आज चाहिँ अलि सिरियस कुराहरू गर्दै जाऊँ होइन, के चलिरहेछ जिन्दगीमा, के भइरहेछ है, के गर्ने हो थाहै छैन। मेरो खुट्टा ब्रेक खासै हान्न भएन, अनि हातको हान्दाखेरि चिप्ली गयो क्या, स्टपी जाला भन्ने पिर के अब। सो यहाँ त बाटो बनाउने काम भइरहेको रहेछ होइन, ठिकै छ। गाडी फसिने ठाउँमा गाडी, यस्तो बाटोमा गाडी आउँछ कि गाइज, अब के भन्ने अब। अनि यस्ता बाइक कसरी लाने हो र हामीले होइन। यस्तो बाटोमा बाइक लानुपर्छ। धन्न गाडी चाहिँ आइरहेछ कि गाइज, जे भए पनि। दुईजना दाइहरू हुनुहुँदो रहेछ है, अहिले चाहिँ बाटो बनाउने। जे होस्, हे यहाँ म्याक्सिमम सधैँ गाडी फसिनु भनेको यहीँ हो होइन। अहिले चाहिँ यहाँ ढलान गरिदिइसकेको अवस्था छ है। त्यही हो अब।
ढलान गरिदिइसकेको अवस्था छ यहाँ चाहिँ। अनि अहिले चाहिँ धेरै जस्तो त्यो लास्टै फसिने ठाउँमा चाहिँ ढलान गरेछ। अब नर्मल ठाउँमा त अब गाडी नै आउँछ होइन। ए बाटो यस्तो छ, बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यस्तै हो कि बाटो। बाइक खतरा भएको भए मैले खत्रै लगाइदिन्थेँ, बाइकै बिग्रेर यस्तो भयो। कस्तो चिप्ले ब्रेक झ्याप्पै लाग्यो के। त्यहाँ एनएस बाइक कुदाउँदै गएको थिएँ होइन, ट्याक्क त्यो औद्योगिक क्षेत्र अगाडि त्यो कम्पनीतिर छिर्ने ठाउँनिर हो कि, कम्पनीतिर छिर्ने ठाउँनिर ठुलो टिप्पर जाँदै रहेछ होइन। अनि पहिला साइड लाइट बालेन, अनि म ठ्याक्क त्योलाई ओभरट्याक हानेर कट्न कट्न लगाएको त लट्टै साइड लाइट बालेर भित्र काटिदिएँ है, भित्र काटिदियो बाइक टिप्पर त। म त के गरौँ के गरौँ यस्तरी यस्तरी छलेर अनि राइट साइडबाट छलेर अघि गएको त अब त्यो टिप्पर बाटो काट्ने भएपछि त माथिबाट आउने लेफ्ट साइडको त रोक्ने भयो। अनि कन्ट्रोल नभएको एबिएस नभएको बाइक गएर त्यो रोकेको ठुलो टिप्परै जस्तो थियो, त्यसमा ढड्याङ ठोकिएको, त्यो पछाडिको ब्याक लाइटवाला साइड ठोकिएको। बाइक चाहिँ ध्वस्तै भएको थियो, मान्छे चाहिँ खासै केही भएको थिएन। अनि त्यो ठोकिँदाखेरि यो ढाड न्याक्क भएको थियो कि होइन, हुन्छ नि हो त्यस्तो टाइप भएको थियो। अनि त्यति बेला हस्पिटल गयो, एक्सरे गरियो, खासै केही देखाएको थिएन है। अब त्यो सुरुमा आलो आलै त कहाँ देखाउँछ त नि होइन। अनि खासै केही देखाएन। अनि 5-6 महिना केही भएन कि। अनि अहिले यो पुसमा यो जेठमा आएर यहाँ बाँझो खन्ने यताउता बल सल खेल्ने के के गरिदिएको थिएँ। त्यसपछि बल्ल यो ढाड दुख्ने रोग निस्केको होइन। यहाँ पनि ढलान भएको अवस्था छ, यहाँ पनि ध्वस्तै फसिने गाडीहरू। अनि त्यही रोगले अनि फेरि त्यसपछि यो यहाँ गाउँ आएर त्यो निस्किएपछि मैले के भन्छ अरे, त्यसपछि मैले हस्पिटल गएको थिएँ। अनि एक्सरे गर्दाखेरि हड्डी हल्का बाङ्गो या हल्का के भन्छ अरे, बाङ्गो हल्का बाङ्गो भएको के भन्थ्यो। अनि त्यसपछि त्यो औषधि खाने यताउता मलम सलम दिएको थिएँ, त्यो लगाइरहेको थिएँ। पछि दुई तिनचोटि एक्सरे गर्दा नि ठिक नभएपछि दबाई खाएर अनि त्यसपछि एमआरआई गरियो होइन, नसा सम्बन्धी। अनि एमआरआई गरेर हेर्दाखेरि नसा च्यापिएको रहेछ होइन यो ढाडको। अनि त्यही नसा च्यापिएर अनि दुख्ने है, गाह्रो कामहरू गर्ने नहुने, खेल्न उफ्रिन दौडिन थुपुक्क बसिराख्यो भने नर्मलै हुन्छ होइन। अनि केही गऱ्यो भने गयो, ठहरै पऱ्यो। जे होस् रमाइलो लाग्छ कि मलाई यसरी बनाएर बोल्दै हिँड्न होइन। कोही साथी पनि नचाहिने के, भिडियो बनायो बोल्दै हिँड्यो, साथी पनि नचाहिने, मन लागेको कुराहरू बोल्न नि पाइने है, हुन्छ नि ह्याप्पिनेस के। आफूलाई मान्छेले आफूलाई जे कुरामा खुसी मिल्छ त्यही गर्ने त हो नि होइन। मलाई यसरी खुसी मिल्छ भने म यही गर्छु होइन। मलाई त फेमस हुनुपर्छ, यति धेरै सब्सक्राइबर हुनुपर्छ भन्ने छैन कि, जस्ट नर्मल भ्लग हो है, आफ्नै लागि हो यो भ्लग चाहिँ। यसरी बाइक राइड गर्दै हिँड्न जे मजा लाग्छ गाइज मलाई। हुन्छ नि मान्छेले अरूलाई देखाउनलाई क्यामेरा राखेर होइन उडायो उ गर्यो कुदायो भन्छन् होइन।
तर त्यस्तो केही होइन क्या, अरूको बाल छैन कि मलाई, जसले जेसुकै भनोस् होइन। जस्तो अब गाउँतिर हल्का फुल्का कुदाए यताउता गरे नि छिमेकीले फलाना छोरो यस्तो चलाउँदै हिँड्ने उस्तो चलाउँदै हिँड्दो रहेछ है, कहाँ गएर मर्छ के गर्छ भन्ने होइन, त्यस्तो भन्थ्यो होइन। तर बाल छैन क्या, जिन्दगी हो होइन, आज हो कि भोलि हो थाहा छैन, तर बाँचुन्जेल त जे कुरामा खुसी मिल्छ होइन त्यही गर्ने हो नि होइन, के के हो र। ढाड दुखेर लास्टै भइसकेको गाइज है। यहाँबाट देखिँदो रहेछ ऊ, यसलाई भन्छ मकै खोला है त गाइज है। मकै खोला गाउँ यही हो, मकै खोला नै चाहिँ उतै हो। यो रहेछ पलाउने पानी यहाँ। म चाहिँ फेरि अस्ति नै किन पलाएन भन्छ। पहिला पहिला हिँडेर आउँदा एउटा पानी खाने ठाउँ यो पनि थियो क्या, यस्तो कुनामा है। क्या चिसो पानी आउँछ, माथि वनबाट कताबाट आएको थाहा छैन है। टक्क यहाँ बसेर शीतला पानी खाएर फेरि हिँड्नु पर्थ्यो है। अहिले पो गाडी आएछ र अब हिँड्न पर्दैन होइन। अब के छ गाइज है, ढाडले गर्दाखेरि गाउँमा आएर नि गाउँमा कति काम थियो कि है, कोदो रोप्ने, काल्ना काट्ने, धान गोड्ने। अब फेरि कोदो गोड्ने बेला आयो है, घाँस काट्नु पर्यो, बाख्रा भैँसी। तर मैले केही गरेन कि गाउँमा बसेर एक महिना बसेँ मैले एउटा केही गाउँमा काम गरेन कि, बसेर खाएर मात्र आएको क्या। अनि ट्युबवेल क्लियर भइसक्यो होइन, ट्युबवेल क्लियर भएर बसेको थिएँ। अनि यही ढाडले गर्दाखेरि यताउता खासै केही गर्न नि भएन, अनि त्यही भएर नि केही गरेन कामहरू पनि। म त केही गर्नै सक्दिनँ जस्तो लाग्छ यार भन्नाले। काम गर्छु भन्ने आँटै छैन कि मसँग, मैले यो काम गर्न सक्छु भन्ने आँटै छैन कि। अनि यस्तो मान्छे बाहिर अरूको देशमा गएर नि के गर्ने होइन, आफ्नै देशमा गर्न नसक्नेले अनि अरूको देशमा गएर के गर्ने हो। तेल त जोगाउनु पऱ्यो नि है, मैले जम्मा 1000को हालेर आएको थिएँ तेल। कन्ट्रोल त हरिप हानिदिन्छु नि त फेरि मैले। अझ अहिले एक महिना बाइक नछोएको अवस्था भएर मात्र हो, नत्र त हरिपै कन्ट्रोल हानिदिन्छु नि फेरि मैले बाइक त। त्यो ठोक एक्सिडेन्ट हुने बेला नि कन्ट्रोल गर्दा गर्दै हो के, एबिएस भएको भए ठाउँको ठाउँ रोकिन्थ्यो होइन। त्यो उताको गाडी गुडेको थिएन नि त, रोकेको गाडी यहाँ गएर ठोकेको। एबिएस भएको भए त्यो दिन त्यहाँ ठोकिन्थेन। अनि नन एबिएस बाइक एनएस गिरिरिरिर गएको थियो भचाक्क। गाह्रो छ गाइज, गाह्रो। ल पहिरो हेर्न सक्छ तपाईँहरूले, यस्तरी त गयो पहिरो। अझ यस्तोमा नि गाडी आइराखेको धन्न, कसरी हाउ रहेछ। अनि मम्मीकोमा रहेछ भिडियो। ए हिजो हेरेको त छि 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 कति गन्दा नाचेको कि मैले, छ्या आफूलाई हेर्न लाज लाग्यो अरे। पहिरो गाई चाहिँ उफ तलैसँग ल रहेछ। आमामामामा यस्तो भएर रहेछ त बाटो। अनि त्यही भएर यता थुप्रै दिन यो बाटो गाडी चलेन नि। यस्तरी आहा है, अझ तल पनि होला। यसरी यहाँ आएपछि त तलसँगै लग्यो नि यसले त होइन। यो बाढी बगेर। ल हेर, वहाँ माथिबाट आएर तलैसम्म सोरेको रहेछ क्या। ए आमा, धन्न यस्तो बाटो पनि गाडी चलाएको छन् यार, मान्नुपर्छ यार। ए बापरे, यसलाई भन्छ पहिरो माको। अघिको वहाँ माथि आएको रोडको बाढी यहीँसम्म आएछ। धन्य त घर सर रहन्छ र नत्र मेसै लगाइरहेछ नि त सोल्टीले। हाम्रो एउटा घरमाथिको दाइ कता बुढा पोखराबाट आएर रहेछन् क्या हो। यहाँ ठुम्सीकोटमा आएर खाएछन् बुढाले। कहाँ हो कुन त लडेको यतै हो भने जस्तो लाग्थ्यो। हेरे त हो कि कता हो। खाएछन् बुढाले अनि आडेस लाएर बस्छु भन्दाखेरि उत्तानो परेछन् कि उहाँ रोडमा पुगेछन् तल। पहिरोले लगेर मृत्यु भयो भनेको यहीँ हो होइन। डोजरले खन्ने काम हुँदै रहेछ होइन। वहाँ माथिबाट पहिरो गएको चाहिँ है, त्यही पहिरो बनाउँदै रहेछ नि होइन। वहाँ माथिबाट पहिरो आएको, त्यो पहिरो यहाँ तलसम्म गएको कि फेससम्म। बापरे, भयङ्कर ठुलो गएको है पहिरो त। डोजर दाइले मलाई साइड दिइसक्नु भएको अवस्था, अनि दादा अहिले चाहिँ रकेटमा गएको अवस्था होइन। तर ओए, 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 ए आमा नि। हेलमेटको सिसा त अजिब भएछ नि, मैले त केही देखेकै छैन यार। मादी खोला अनि ऊ त्यो चाहिँ टार हो, टार भन्छ त्यसलाई। भगवती बजार मन्दिर यता छ। अब पोखरा जाने भए यता माथि जानु पर्यो, मामा घर जाने भए यता माथि जानु पर्यो। म एकचोटि फोन गरेर डिसाइड गर्छु है त। ल, म चाहिँ फाइनली घर आइसकेँ। ल, घर चाहिँ यो हाम्रो। बाटो त झाडी भएर रहेछ, तर पनि लैदिने हो बाइक। अस्ति नै यो ठोकिएर कहाँ भाँचिएको भन्दाखेरि म देखाउँछु क्या। हेर यहाँ क्या, यहाँ दुईवटा ढुङ्गा थियो, हेर यहाँ। खुट्टा कटाउँछु भनेको त पचाक्क ठोकिन्छ फेरि। घर यही हो, दुईवटा यता छ, गाउँ त माथि छ, ग्राउन्ड यही हो बाइक राख्ने। बाइक यस्तो अवस्थामा छ है। ओ ध्रुव, सन्चै हुनुहुन्छ? म त आएँ फेरि, म आइरहेको छु बेला बेला अलिकति। उता घरतिर थिएँ, गाउँतिर, अनि पोखरा जाने भनेको, अनि मामा, त्यही भएर अनि आज यता आएको।
ल फाइनली घर आइसकेको अवस्था। गाह्रो गाह्रो झाडी झाडी भएछ बाटो है। ओ, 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 ओ। के छ खबर, हालचाल ठिक छ? So guys, good morning. हिजो चाहिँ म बेलुका बेलुका आइपुगेको थिएँ घर, अनि मामा पनि आउनुभयो बेलुका। जस बाबाआमासँग बसियो गाउँमा, धेरै भयो थियो यता नआएको, भेटियो, रमाइलो भयो। सो अब म चाहिँ अब लाग्थ्यो है बिदाबादी भएर। झाडी छ यहाँ, घाँस छ है, केरा बोटहरू चट्टा गिरम र बेलाउती बुटो। मेरो बाइक बिग्रेर तनाव फेरि अब कसरी पुऱ्याउने हो, बिहान यसो अलिअलि कसकुस त पारेको छु है। सो बाइक हेर्न सक्नुहुन्छ है, टक्क अघि पछिबाट बानीको चाहिँ यही हो। बाइक चाहिँ त्यही हो। त्यसलाई यहाँ सानो यसो गाइस, यहाँ चाहिँ एउटा सानो सिनेमाटिक भिडियो खिचौँ होइन, खासै आउँदैन खिच्न त, तैपनि कोसिस गरौँ एउटा सानो खिच्ने। गाउँ यही हो है, तल घरहरू छ, बाइक त्यहाँ छ चट्ट, माथि खिमाजे गाउँ छ है। त्यही अब अफ रोड सुरु है त गाइस, खतरनाक वाला अफ रोड। मेरो बाइक वहाँ पुग्दा साइलेन्सर एकातिर बाइक एकातिर हुन्छ के अरे। Feeling sad. Bike ठिक भयो भए मैले यस्तो उडाउँथेँ नि मा। हाल्दै माका डक्स यत्रो स्थिति काटिहाल्ने हो। माका डह्रो ठोकिया, त्यही अस्ति झरेको भाग ठिक्क। क्लच प्लेट जान्छ त क्या त। जता हेऱ्यो हरियाली हलचल छ, अझै उड्न थाले। ल केटा, त्यही हो, फोटो खिच्यो। अब भिडियो बनाऊँ भन्ने कोही छैनन् है साथमा, एक्लैले कस्तो भिडियो बनाउने, आफ्नो बनाउन मिल्दैन। सब चुँडिएछ क्या यार गाइज। सब फेरि रकेट चलिदिनु पर्ने हुन्छ है त। शान्ति मैदान भन्ने ठाउँमा आइसकेको अवस्था हामी।
तोर्नुङ भ्यू पोइन्ट आइसकेको अवस्था। यहाँबाट चाहिँ म मेरो समाचार के हो, मामा रहेछ। फाइनली पोको पुन्तुरो बान्यो, यत्रो घाँस काट्यो है। बिरुवाहरू हुर्किँदैछ है, चट्ट घाँस काट्यो, झाडी झाडी भयो पुरै यहाँ त। नेक्स्ट टाइम आएर काट्नुपर्छ है। सबै बाटोमा गएर भेटौँ ल।